असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको सञ्चारकर्मी संगीता श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्र कथा काठमाडौँको एक गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसार गर्दै निर्माण पक्षले उक्त चलचित्रको गीत हिजो आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। रातको कुरा बोलिरहेको उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख कलाकार नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीमाथि फिचरिङ गरिएको छ। प्रदीप बास्तोलाको शब्द तथा सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका इन्दिरा जोशीको स्वर रहेको छ भने गायिका इन्दिरालाई भिडियोमा पनि देख्न पाइनेछ। फरक शैलीमा निर्माण गरिएको उक्त गीतको भिडियोमा नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीको इन्टिमेट सिन देख्न पाइनेछ। चलचित्रकी निर्देशक संगीता श्रेष्ठ स्वयंको कोरियोग्राफी रहेको उक्त गीतको भिडियोमा कलात्मक रूपमा प्रियंका र प्रमोदको अन्तरङ्ग दृश्य समावेश गरिए तापनि भिडियो हेर्दा भल्गर भन्ने लाग्ने छैन। भिडियोले रातमा हुने राजधानीको व्यथितिको कथा बोलेको छ। गीत सार्वजनिक कार्यक्रममा चलचित्रकी निर्देशक संगीता श्रेष्ठले उक्त गीतको छायाङ्कनको क्रममा नायिका प्रियंका र अभिनेता प्रमोदलाई खुल्न गाह्रो नभएको र हामी पहिला नै यसका लागि तयारी अवस्थामा रहेको, कुनै असहज नभएको बताएकी छिन्। साथै निर्देशक श्रेष्ठले उक्त गीतले चलचित्रको मूल कथा बोल्ने पनि बताएकी छिन्। तीन भिन्न भिन्न कथालाई बुनेर एउटा सिङ्गो कथा बनाइएको भए पनि उक्त चलचित्रमा ती कथाहरू एक आपसमा अन्तर्सम्बन्धित रहेको पनि बताएकी छिन्। चलचित्रमा प्रियंका कार्की र प्रमोद अग्रहरीसँगै आयुष्मान देशराज जोशी, सन्जोग कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। विजय राईको निर्माण रहेको कथा काठमाडौँमा निर्देशक श्रेष्ठको कथा, लुजा सिंहको छायाङ्कन, मित्र गुरुङको सम्पादन रहेको छ। आउँदो शुक्रबार श्रावण 11 गतेबाट प्रदर्शनमा आउन लागेको म्युजिकल थ्रिलर जनरामा निर्मित चलचित्र ची मुसी चीको निर्माण टिम बिर्तामोड, धरान, लालबन्दी, हरिवन, हेटौडा, नारायणगढ, बुटवल, भैरवा, पोखरा, दमौली लगायतको साङ्गीतिक कन्सर्ट सकेर कलाकार सहितको जम्बो टोली यतिबेला काठमाडौँ फर्किएको छ। साथै उक्त टोली काठमाडौँ फर्किए लगत्तै राजधानीको नयाँ बस पार्कमा रहेको बिजी मलको अगाडि एक भव्य कन्सर्ट समेत आयोजना गरेका छन्। सयौं दर्शकहरूको उपस्थित रहेको उक्त कन्सर्टमा चलचित्र ची मुसी चीका कलाकारहरूले दमदार नृत्य गरेका थिए भने उपस्थित भएका दर्शकहरूलाई मुसलधारे पानीले समेत कुनै असर नगरेको देख्दा उक्त चलचित्रप्रति दर्शकहरूको उत्साह रहेको सजिलै अनुमान लगाउन सकिन्थ्यो। निर्देशक दिनेश श्रेष्ठ निर्देशित उक्त चलचित्रमा सुनिल छेत्री, सुशान्त कार्की, अलिसा शर्मा, शिवराज कार्की, शेखर अधिकारी, कमली वाइबा, शशाङ्क बस्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबहादुर गुरुङ निर्माता, शिवराज कार्की कार्यकारी निर्माता रहेको चलचित्र ची मुसीचीका प्रस्तुतकर्तामा अनिल पाण्डे र प्रिन्स युवराज कार्की रहेका छन्। चलचित्र कहीँ कतै यही श्रावण 25 गतेबाट देशव्यापी प्रदर्शनमा आउने तयारी अवस्थामा रहेको छ। चलचित्रलाई बोल्ड नायिकाको छवि बनाएकी उमा बेबी गिरीले निर्माण गरेकी छिन् भने उनको उक्त चलचित्रमा निर्माणको साथसाथै अभिनय पनि रहेको छ। साथै उक्त चलचित्रमा निर्माती तथा अभिनेत्री उमा बेबीले आफ्नी छोरी शिवानी गिरीलाई पनि नेपाली रजतपटमा डेब्यू गराएकी छिन्। शिवानी मिस भारत र मिस हिमालयनको फर्स्ट रनर अप हुन्। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा शिवानीको साथसाथै नवनायक सोनम बर्फुङपाले पनि नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्रमा शिवानी र सोनमलाई जोडीको रूपमा देख्न पाइनेछ। चलचित्र कहीँ कतै फ्यामिली लभ स्टोरीको साथमा नयाँ जेनेरेसनको कथा रहेको निर्माती तथा अभिनेत्री उमा बेबीले बताएकी छिन्। चलचित्रमा दिलीप रायमाझी, किशोर खतिवडा लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। अर्जुन जीसीको सम्पादन रहेको चलचित्रमा शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, सचिन सिंह र लकी सिटौलाको सङ्गीत रहेको छ।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफ्रेन्ट।
तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म।
तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भनाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे।
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पहेँला मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जाब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
रोजाना खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउँला, गरिदिउँला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,